नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो महत्त्वपूर्ण र उपयोगी रहनेछ। हिजो धेरै अङ्कले बजार घटेको थियो र त्योभन्दा पहिला लगातार 4 दिनसम्म बजार वृद्धि भएको थियो र साताको अन्तिम कारोबार दिन चाहिँ बजार केही प्रभावित बनेको थियो। तर जब हिजो चुनाव पछाडि चाहिँ बजार ओपन भयो अर्थात् बजार खुल्यो र हिजोको दिनमा चाहिँ 84 अङ्कको चाहिँ बजारमा हामीले गिरावट देखियो र आज सामान्य वृद्धि भएको छ। जम्मा 8.90 अङ्कको बजारमा आज वृद्धि देखिएको छ र 2774.42 अङ्कमा चाहिँ बजार पुगेको छ आज। र त्यसैगरी बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 2.41 अङ्कले वृद्धि भएर 441.09 बिन्दुमा पुगेको छ र आज दिनभरिमा चाहिँ 1 अर्ब 32 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने दिनभरि 227वटा कम्पनीहरूको मात्रै सेयर कारोबार भएको। सुरुवाती समयमा बजार चाहिँ घट्दो क्रममा देखियो र 2239सम्म पनि झऱ्यो, 3839सम्मको रेन्जमा पनि आएको थियो र त्यस पछाडि चाहिँ बजारले अलिकति केही गति लिन खोजेको थियो। अन्तिममा केही प्रभावित त पक्कै पनि भयो, तर मार्केट चाहिँ आज हरियोमा बन्द भएको छ। अब हुनसक्छ हिजो र अघिल्लो कारोबार हप्ताको चाहिँ अन्तिम कारोबार दिन जुन किसिमले बजार चाहिँ प्रभावित बन्यो र हिजो जुन किसिमले बजार घट्यो, अब त्यसको कारणले गर्दा नै आज केही सामान्य पोजिटिभ देखिन खोजेको चाहिँ हुनसक्छ। हिजो धेरै कम्पनीहरूको सेयर मूल्य घटेको थियो हैन, र त्यसैगरी आज बजार बढे पनि धेरै कम्पनीहरूको सेयर मूल्य आज पनि घटेको छ। अब त्यसैले लगानीकर्ताहरूले केही सस्तोमा चाहिँ सेयर बेच्न नचाहेका पनि हुन सक्छन्। अब त्यो कारणले गर्दा पनि आज केही प्रभावित चाहिँ बजार बनेको छ र सामान्य वृद्धि भएको छ। त्यस्तो उत्साहजनक वृद्धि भन्ने बजारमा चाहिँ देखिएको छैन। र आज बजार बढेको दिन राधी हाइड्रोपावर कम्पनीको सेयर मूल्य सर्वाधिक 6%ले वृद्धि भएको छ। त्यसैगरी SPDL, Varun hydropower, Energing Nepal limited, NHPC hydropower, SPC, KPCL, UPCL, UNHPL, AKPL लगायतको चाहिँ आज सर्वाधिक सेयर मूल्य चाहिँ वृद्धि भएको छ। र त्यसैगरी बजार आज सामान्य वृद्धि भएको दिन पनि सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा हेर्ने हो भने SWMF, यो एउटा माइक्रो फाइनेन्स कम्पनी हो र यसको सेयर मूल्य आज पनि 10%ले घटेर 1001 रुपियाँ 30 पैसा कायम भएको छ। र त्यसैगरी दोस्रोमा PICL, त्यसैगरी SLICL, ALICL, NB debenture 2082, MSLB, PRIN, CMF2, MFIL, JLI लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ गिरावट देखिएको छ। अब यसमा चाहिँ धेरैजसो इन्सुरेन्स कम्पनीहरू देख्न पाइयो हामीले। त्यो कारण एउटा के हो भने अहिले इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ सबै पुँजी राइट सेयर निष्कासन गरेर मात्रै बढाउन नदिने हैन, तिमीहरू मर्जमा जानुपर्छ भन्ने किसिमका कुराहरू आइरहेको हुनाले चाहिँ पक्कै पनि त्यसको प्रभाव चाहिँ बिमा कम्पनीहरूमा परिरहेको छ र त्यस कारणले गर्दा दिन प्रतिदिन बिमा कम्पनीहरूको सेयर मूल्य चाहिँ अहिले घटिरहेको छ। धेरैजसो 1000-1200सम्म पुगेका बिमा कम्पनीहरू पनि अहिले 500-600को रेन्जमा आइरहेका छन्। अब राम्रो कम्पनी हेरेर लगानी गर्ने हो भने दीर्घकालीन रूपमा हामीले केही कम्पनीहरूबाट चाहिँ राम्रो प्रफिट लिन सकिन्छ। त्यस्ता कम्पनीहरूको सेयर मूल्य पनि अहिले एकदमै थोरै भइसकेको छ है त। त्यो कुरा चाहिँ हामीले दीर्घकालीन लगानीकर्ताहरूले बुझ्ने कुरा हो। अब ट्रेडरहरूको त अहिलेसम्म त्यस्तो खरिद गर्ने माहौल क्रिएट बनिसकेको छैन। र त्यसैगरी आज सर्वाधिक रकमको सेयर कारोबार हुने कम्पनीमा चाहिँ AHPC पहिलो नम्बरमा रहेको छ, दोस्रोमा जाल्पा सामुदायिक लघुवित्त रहेको छ। त्यसैगरी यसको बारेमा त मैले हिजोको भिडियोमा धेरै कुरा भनिसकेको छु, आज भन्नुपर्छ जस्तो लाग्दैन। र त्यसैगरी Himalayan distillery, NLIC, AKPL, Radhi hydropower, NGPL, NHPC, SLICL, अपी लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। साथीहरू, यो त थियो नेप्सेको आजको सामान्य जानकारी, बजारको अवस्था कस्तो रह्यो त भन्ने विषयमा। र अब हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आजको अवस्था र आगामी दिनमा हामीले कस्तो रणनीति गराउन सकिन्छ त भन्नेतर्फ लागौँ। देख्न सक्नुहुन्छ यो नेप्सेको चाहिँ डेली चार्ट हो। यसमा हामीले ट्रेन्ड लाइन चाहिँ देखाइरहेका छौँ। अब यो ट्रेन्ड लाइन अनुसार हेर्ने हो भने सपोर्टको एरियामा बजार छ, अहिले 2274को एरियामा रहेको छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ यो लेभलमा चाहिँ बजारमा एउटा सपोर्ट छ है भनेर। बजार आज करिब 2200।
34-35 सम्म पनि झरेको थियो र त्यस पछाडि बजार चाहिँ फर्किएर यो 2274 को बिन्दुमा पुगेको छ, जुन सपोर्टको एरियामा नै पुगेको छ। र अब यहाँबाट पनि बजार तल झऱ्यो भने त्यस पछाडिको अर्को सपोर्ट भनेको हाम्रो कतिमा हुनेछ त भने 2207सम्म चाहिँ सपोर्ट रहनेछ। र त्यसै गरी यदि बजार चाहिँ वृद्धि भएर माथि जान्छ भने पनि यो डाउन ट्रेन्डलाई चाहिँ बजारले टच गर्न जाने हो। त्यस्तो धेरै माथि जाने ठाउँ चाहिँ तत्कालको लागि छैन। र एउटा टेस्ट चाहिँ हाम्रो रेसिस्टेन्स 2389.07 मा देखिएको छ भने त्यस पछाडिको अर्को 2498 र त्यस पछाडि 2800, 2981 हाम्रो चाहिँ रेसिस्टेन्स चाहिँ त्यस्तो रहेको छ। र अब त्यसै गरी बजार घट्दो क्रममा रहेको हुनाले हामीले यो बेलामा चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। र अब हामी सरसर्ती पहिला एकचोटि एमएसिडीको बारेमा पनि हेरौँ, बुलिङ्गर ब्यान्ड अनुसार पनि हेरौँ। बुलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने बजार चाहिँ लोवर ब्यान्डमा करिब करिब टच गर्न आएको थियो आज। करिब लोवर ब्यान्ड र मिडल ब्यान्डको चाहिँ बिचतिर रहेको छ बजार, अलिकति अस्थिर एरियातिरै रहेको छ। र आगामी दिनमा चाहिँ यो माथिसम्म पुग्यो भने पनि मिडल ब्यान्डसम्म चाहिँ पुग्न सक्नेछ। अर्थात् त्यस्तो धेरै ठुलो टार्गेट भन्ने यसको अहिलेको अवस्थामा रहेको छैन। 2327सम्म पुग्नेछ अथवा यो एरियासम्म चाहिँ पुग्न सक्नेछ। त्यस्तो धेरै माथि जाने आधार चाहिँ पक्कै पनि यसको रहेको छैन। र त्यसै गरी अब तलपट्टि हामीले एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीले बाई सिग्नल जेनेरेट गरेको थियो र त्यो बाई सिग्नल जेनेरेट गरे तापनि धेरै समयसम्म टिकाउ रहन सकेन। बजार चाहिँ घट्दो क्रममा रहेको छ अहिले पनि र एमएसिडीका हिस्टोग्रामहरू फेरि साना साना हुँदै गइरहेका छन्। यसले पक्कै पनि बजारलाई चाहिँ सकारात्मक दिशातिर जान्छ भन्ने किसिमको चाहिँ सङ्केत गर्दैन। त्यसैले ट्रेडिङको लागि चाहिँ हामीले विचार पुर्याउनुपर्छ। अहिलेको अवस्थामा नेप्सेकै पिई रेसियो 28.78 रहेको छ भने प्राइस बुक भ्यालु चाहिँ 3.28 रहेको छ। बजार एकदमै तीव्र रूपले घटिरहेको हुनाले पिई रेसियो पनि बजारको चाहिँ कम कम हुँदै आइरहेको छ। र अब यस्तो बेलामा हामीले दीर्घकालीन लगानीकर्ताहरूले सेयर खरिद गर्ने हो। अब ट्रेडिङको लागि हामीले किन्दा के गर्नुपर्छ भने हो, ट्रेडिङमा पनि हामीले एउटा दुईवटा स्विङ चाहिँ चाहन पाइन्छ, नपाइने होइन। जस्तो कि त्यस्तो बेलामा चाहिँ हाम्रो लागि अलिकति रिस्क हुने गर्छ कि यो एरिया भयो, यो एरियामा भयो, यो एरियामा भयो, यो लेभलमा सेयर किनेर हामीले यो लेभलमा सेल गर्ने हो, हैन, यो लेभलमा सेल गर्ने हो, यो लेभलमा सेल गर्ने हो, अथवा यो लेभलमै किनेर पनि हाम्रो प्रफिट छैन भने यो लेभलमा हामीले स्टप लस गर्ने हो र फेरि अलिकति डिपमा किन्ने, फेरि स्टप लस गर्ने, त्यसरी जाने हो कि हाम्रो बियरिस मार्केटमा हाम्रो प्रफिट हुने भनेकै आफूले किनेको मूल्यभन्दा चाहिँ सरी आफूले बेचेको मूल्यभन्दा कममा किन्न पाइयो भने त्यो नै हाम्रो लागि चाहिँ प्रफिट हो। जस्तो कि उदाहरण दिन्छु मैले एउटा, यहाँनिर हेर्न सक्नुहुन्छ। ल यही नेप्सेलाई नै हेरौँ, नेप्सेकै प्राइस हामीले हेरौँ। अब यो नेप्सेको प्राइस त होइन, नेप्सेको अङ्कलाई हामीले प्राइस मानेर हेर्न सकिन्छ। 2980मा नेप्सेको बिन्दु रहेको छ, मानौँ नेप्सेको मूल्य पनि 2980 नै रहेको छ मानौँ एउटा उदाहरणको लागि। अब यो लेभलमा हामीले सेयर त किनियो, तर यो लेभलमा किनिसकेपछि त मार्केट त निरन्तर घट्दै गयो, हामीले त यसलाई बेच्ने मौका त कहिल्यै नै पाइएन सरसर्ती हेर्ने हो भने, किनकि योभन्दा पछाडि बजार बढ्दै बढेन। तर हामीले के गर्न सकियो यस्तो अवस्थामा भने यो एरियामा ल ठिक छ हामीले 2980 81तिर किनियो र अब त्यति बेला किनिसकेपछि बजार अझै घट्छ जस्तो लाग्यो भने हामीले यो एरियातिर बेचियो, 2980 81मा किनेको 2880 90को हाराहारीमा बेचियो मानौँ, 100 रुपियाँ हामीलाई घाटा भयो कित्तामा। तर हामीले यो लेभलमा बेचेर फेरि यो लेभलमा हामीले किन्न सकियो भने त हामीलाई त ल हेर्नुहोस् त यहाँ 2600मै किन्न सकियो भने 27 28 करिब करिब 200-300 रुपियाँ त हामीलाई त प्रकित्तामा फाइदा भयो। हो, यस्तो के सबैमा हुँदैन, 10-15 रुपियाँ 15-20 रुपियाँभन्दा बढी नहुन पनि सक्छ। कहिले कहिले त हामीले बेचेर बसेका हुन्छौँ, अझै बढिदिन्छ। तर मार्केट घट्छ, देशको समग्रको आर्थिक अवस्था कस्तो छ लगायतका कुराहरूलाई विचार पुर्याएर हामीले यसरी अलिकति बाठो भएर ट्रेड गर्ने हो भने हामीले बियरिस मार्केटमा चाहिँ कमाउने भनेको यही नै हो। हामीले बियरिस बजारमा कित्ता थप्दै जाने, कसरी थप्ने, स्टप लस गर्ने, फेरि घट्यो 10-15% भने किन्ने हो त्यसरी। जस्तो कि उदाहरणको लागि तपाईँले 10 कित्ता चाहिँ 1000मा पर कित्ताको हिसाबले 10,000 लगानी गर्नुभएको थियो, हजुरहरूले 9,000मा बेच्नुभयो, पर कित्ता तपाईँलाई चाहिँ कति, सरी पर कित्ता 100 रुपियाँ चाहिँ घाटा भयो र 10 कित्ताको 1000 घाटा भयो र तपाईँहरूले चाहिँ 900मा बेचेर 9000 चाहिँ हात पार्नुभयो। तपाईँले सरसर्ती हेर्दा त हामीलाई 1000 घाटा लागेको छ, 1000मा हामीले बेच्नु पर्यो, तर त्यही कम्पनीको सेयर मूल्य फेरि पछि घटेर 700मा आयो भने त हामीलाई त 3000 त फाइदा भयो नि, 2000 त फाइदा भयो नि 700देखि 900को। हो, त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो कि जस्तो कि 9000मा बेचेर हामीले 10 किता 9000मा बेचियो भने 700मा हामीले 700 पर किता किन्दा त त्यही 10 किता बेचेर 11-12 किता आउँछ नि त। हो, त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्नु पर्यो। बेरिस मार्केटमा चाहिँ हामीले त्यसरी यो कमाउने र अब अलिक त्यसको लागि चाहिँ अलिकति एक्सपर्ट पनि हुनुपर्छ, बजारमा अलिकति टाइम दिएको पनि हुनुपर्छ। बिस्तारै त्यो सबै कुराहरू चाहिँ सिक्दै गइनेछ। र साथीहरू अब त्यही नै हो, ट्रेडिङको लागि चाहिँ हाम्रो अहिलेको लागि त्यस्तो टार्गेट अझै पनि छैन। मैले त यो लेभलमा सधैँ भनेको हुँ। अब तपाईँ चाहिँ चलाक हुनुहुन्छ भने रिस्क लिएर किन्नुहोला, होइन भने हाम्रो स्ट्रङ कन्फर्मेसन छैन भनेर मैले मार्केट यहाँदेखि 4 दिन बढ्यो तर मैले यो एरियामा कसैलाई पनि किन्न चाहिँ भनेको छैन। यदि तपाईँहरूले नियमित भिडियो हेर्नुहुन्छ, तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्नुभएको थियो भने तपाईँहरूले चाहिँ पक्कै पनि त्यति बेला अनुमान गर्नुभएको थियो होला, बुझ्नुभएको थियो होला, मैले कहिले पनि किन्न भनिनँ। यो लेभलमा अलिकति आश देखाएको थियो, तर यो लेभलमा पनि मार्केट घटेर बन्द भएको हुनाले हैन, यसलाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्न नसकेको हुनाले चाहिँ हामीले यो लेभलमा पनि सेयर चाहिँ खरिद गरेका थिएनौँ। र त्यसको लगत्तै त अस्ति हाम्रो मार्केट खुलेपछि, सरी हिजो हाम्रो मार्केट खुल्दा त 84 अङ्कको ठुलो गिरावट भयो र आज केही सम्हालिने प्रयास गरेको छ। हेरौँ, त्यस्तो राम्रो कन्फर्मेसन आयो भने पक्कै पनि जानकारी दिनेछु हैन। र आगामी दिनमा हाम्रो भेट फेरि भोलिको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियोमा हुनेछ। त्यति बेलासम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि भिडियोलाई मनपर्छ भने च्यानललाई लाइक गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला र धेरै धेरै साथीहरूमाझ पुर्याउनु होला।